हेलो नमस्ते। आज चाहिँ यहाँ हेर्नु न क्यात्तम देखेको बोडी र आलु बनाएको छु, धन्नीको अचार, टमाटर उयो पोलेर है। यो यसमा चाहिँ मैले लोकल कुखुरा भन्दा नि उयो क्या के भन्छ प्यारेन्ट हो कि के भन्दो रहेछ नि हौ, गिरिराज भनौँ न सिधै हो त बनाएको छु है। त्यसपछि चट्ट लाएर अनि त्यसपछि लाएर तरुवा बनाउँदैछु म चाहिँ। यहाँ आलु चप पनि बनाउन आँटेको छु है मैले। ल हेर्नु त, साह्रो मनपर्छ क्या। ल तरुवा नि पाक्यो है, तरुवा नि पाकेर रेडी गरेँ। यति बोडी चाहिँ हेर्नु न यहाँनिर योसँग अल्झेको रहेछ कि चालै नपाएको क्या। अब यति बोडी चाहिँ भोलिलाई। ल मेरो चाहिँ यहाँ तरुवा नि पाक्यो। अब यो फर्सीको मुन्टा नि अलिकति पटपट पटपट भुट्छु भनेर। अनि यहाँ चाहिँ मेरो आलु चप बनाउँदैछु। आज थुक्पा चाहिँ ओभरै खानु मन लाग्थ्यो, तर चाहिँ मामै खाने निर्णय लिएँ मैले, किनभने लक्ष्मी र लक्ष्मीको हस्बेन्डलाई चाहिँ बोलाउँदैछु माम खानुलाई। त्यस्तो अब केही खासै त्यस्तो त बनाएको छुइनँ, तर चाहिँ हल्का फुल्का। ल आलु चप पनि रेडी भयो मेरो, बनाउँदै निकाल्दैछु है मैले चाहिँ। ल कस्तो दामी भएको छैन, कति पछि बनाएको है मैले यो आलु चप चाहिँ। त्यस्तो तेल खाँदैन क्या आलु चपले है। हेर्नु त कस्तो दामी भयो आलु चप। फर्सीको मुन्टा बनाउँदैछु यता, सादा बनाउँछु मैले चाहिँ, केही नहालिकन के, झिल्के मिल्के झिलिलिली पारेर नै कि झ्याप्लक्कै तेल अलिकति हालिदियो, झ्याप्पै पारिदियो नि के। कहाँ जाने कसलाई खोज्ने कसलाई सोध्ने, यो मुटुमा अल्झिएको एउटा जीवन। आज कस्तो राम्रो भएको छ क्या दिन, हेर्नु न पानी नपरेको कति वर्ष भइसक्यो। पानी पर्छ कि भनेको फेरि उहाँ कालो निलो भएर आइसक्यो। कहिले हरियो बनेर आउनुहुन्छ, कहिले कालो बनेर आउनुहुन्छ वेदर पनि है। घाम नलागेर तनाव जुलाका। कहाँ जाने ल कसलाई खोज्ने। ल मैले चाहिँ बनाइसकेँ आलु चप र तरुवा रेडी भयो मेरो चाहिँ। अब मैले कहाँ हिजो त्यो उयो कहाँ कुखुराको गु लगाइदिएको थिएँ कि यो प्लान्टहरूमा, हेर्नु न कस्तो पुरा झिँगा आउँदो रहेछ है बाफ्रे। त्यो कुखुराको गुमा के झिँगा चाहिँ आइराखेको छ है। अनि अलिअलि भित्र पनि पसेको होला, त्यही भएर सबै छोपेर राख्नुपर्ने व्यवस्था भएको छ कि मलाई। कसलाई सोध्ने। ल मेरो चाहिँ हो यस्तै हुन्छ है। अब अलिकति मात्र पकाउँछु, त्यसपछि हाफ बोइल जस्तो भइसकेपछि फ्राङ के फ्राङ खाइदिने हो क्या। अबुई ग्यास त डेन्जर हिट भएर रहेछ नि त, म त मारेकै छैन रहेछ। उयो चाहिँ निकालेको छु कि आलु चप बिर्सेछु क्या। ल मेरो चाहिँ सबै पाकिसक्यो यहाँ। चरा लक्ष्मीले फेरि कोसेली बोकेर लिएर आएछ, किन ल्यायो होला कोसेली? अर्को प्लेट, त्यही प्लेटमा खानेको चाहिँ आलु चप र तरुवा बनाएको मैले।
यो चाहिँ आलुचप होइन? तरुवा, वाउ दामी भएको।
कस्तो दामी भएको छ है।
यो चाहिँ गुन्द्रुकको झोल पनि रहेछ।
यो हिजोको मैले भर्खर तताएको ओभनमा। नानीलाई फेरि भ्याक्सिन लाउनु पर्ने छ अरे कि लक्ष्मीको, के अरे बाबुलाई, अनि त्यही भएर चाहिँ छिट्टो जाने अरे। खाना पस्किहाल्नु पऱ्यो क्या यहाँ भटाभट। ल
अचार, यो चाहिँ उताबाट लिएर आएको अचार।
कान्छा तँलाई पनि पस्किहाल्छु ल। अँ है हो ल ओके।
म पस्किन्छु, छोड्दैन। बोडीको तरकारी, अचार
अबे मैले एक घन्टामै पकाइसकेको यो चाहिँ एकैछिनमा, कस्तो सुपर फास्ट। आउनु बाबु।
दामी भएको छ पनि।
यहाँ केशव बाबुलाई पनि बोलाउनु खोजेको, केशव बाबुलाई चाहिँ फेरि अलिकति ढाड सर्केछ हौ, के भयो होला हौ। आउनु बाबु, चप्पल लगाएर आउनु, चिसो छ, घाम नलाएर यहाँ बेहोस हुन आँटेछ। चप्पल लगाएको चाहिँ कस्तो चिसो छ। यो चाहिँ मैले ज्वाइँलाई हालिदिएको नि त, मेरो भातमा पर्छ हौ खालि धेरै धेरै चाहिँ। म त गुन्द्रुक खान्छु क्या, त्यही भएर।
बस्नु बाबु यता, यहाँ लक्ष्मी उतै बस्नुहुन्छ तपाईँले।
हुन्छ हुन्छ।
हात धोइसक्यो मैले। हात धुने भन्दै
हात धोइसक्यो अरे हौ लक्ष्मी दिदीले,
तिमीलाई किचन छ।
उसले माम खाइसक्यो होइन?
खाइसक्यो। यिनीहरूलाई त म त अनि अगाडि नै हो। आज त्यसको ओठ चाहिँ रियानाको जस्तो भएर नपठाइदिएको क्या स्कुल। के भयो अलिक सुन्नेको जस्तो भएको छ।
हुन्छ।
अचार।
अचार टमाटरको यो पोलेको अचार बनाएको छु। बाबु बस्नु है।
निस्काएको त भन्नु।
मिस्का को हो? उहाँ को हो भनिदेऊ न छिटो, को हो भनिदेऊ न। एकै ठाउँ हालेँ ल मैले। को हो भनिदेऊ त बाबा, भेना भन न।
यसो
ल ल अब हामी चाहिँ माम खान्छौँ। यो आलु चप बनाएको क्या मैले, हेर्न कस्तो मजा भएको छ है। अहिले यहीँबाट टिप्दै खानु ल, धेरै लाथाङ लुथुङ भयो। बस्नु बाबु यता आउनु, बस्नु।
आलुको
यो आलुको यो करेला।
बस्नु नभए
ल हुन्छ हुन्छ बस्छिन।
त्यहाँ थियो नि त फ्रिजमा, त्यही आलुको बनाइदियो भने नि।
के खान्छ? त्यही त बनाएको त मैले। ल मेरो चाहिँ माम पाक्यो, मेरो भन्नु आउँछ जहिले पनि। मेरो यहाँ कुमार बाबु आज यहाँनिर कस्तो झिङ्गा छ नि, यहाँनिर मैले मल लगाएको थिएँ क्या बाबु।
बाबा थप्नु लाग्यो, यो ठिक हुन्छ।
ल हुन्छ बाबु,
धेरै पिरो छ यो अचार,
अचार हेर त चाख त।
पिरो छ त म खानु हुँदैन।
धेरै पिरो खानु हुँदैन नि त्यो आलु चपले है।
म खान्छु तपाईँलाई।
ल कान्छी यहाँबाटै हाल त, हालिदिने है, बोलमा हालिदिन्छु।
पर्दैन पर्दैन पर्दैन।
बाबु लिनु लिनु
ए हुन्छ हुन्छ।
भयो भयो, म हालेर खान्छु नि। भयो भयो।
लिनु है।
बाबा
ल कान्छी बोडी बोडी आधा पकाउने बिर्सेछु, फर्सीको मुन्टामा लडबडेको रहेछ नि त, त्यही भएर नदेखेर।
ए हो, कति थरी पकाउनु भएको पाउनु बिहानदेखि।
म त फेरि बनाउनलाई त सुपर फास्ट हो नि त, एकैछिनमा।
भयो ल भयो।
दाल हाल्नु बाबु, दाल त्यहीँ राखिदिएको छु, दाल चाहिँदैन त्यही भएर।
ए हुन्छ।
ल ल बाबु यहाँ राखिदिए ल हुन्छ। ए सोने आलु चप हाले कान्छी?
म हाल्छु के, बस्नु न, म हालेर खान्छु।
हाल त आउनु खाएँ, म त खाएँ। यो तरुवा भन्ने चिज बनाएको क्या, टिस्यु पेपर आएछ। ल लु लिम बाबु।
ल thank you.
यो उयो खाने
खुर्सानी चाहिँ खानु त्यो अचार।
एउटा, यो अचार खानु, यो खोर्सानी एउटा खानु, हिजो एउटा खाँदै भएको थियो। ल मान्छे यो खानु हालिदिउँ यो आँपको अचार त नखाए सोनी। ल भन्दै हामी दुईजना चाहिँ लिउँ ल खाना। अब उहाँ चाहिँ चिन्नु भएन होला, उहाँ चाहिँ लक्ष्मीको हस्बेन्ड है, लक्ष्मीको मम्मीको ज्वाइँ भनौँ न।
हामी सुरु गर्नु आयो।
ल चिन्नु भएको छ भिडियोमा, लक्ष्मीको बुढा।
लक्ष्मीको बुढा नेपाली टिपिकल बोल्नु पर्दा
मिठो भएछ, मिठो मानेर खानु।
अस्ति पानीपुरी पनि भयो।
कस्तो फ्याल्नु माया लाग्यो क्या त्यो आलु।
मिठो छ,
त्यही भएर खानु बाबा। म चाहिँ उप्रा पाप्रा छ क्या यो गुन्द्रुक, हिजो
अलिकति मलाई पनि झोल
झोल ल कस्तो मिठो लाग्छ, त्यही भएर गुन्द्रुकमा पिरो छ यो खोर्सानी है बाबा।
मिठो लाग्छ।
मिठो रहेछ।
त्यो गुन्द्रुक र आलु भन।
सोनीले बना
अलिकति गुन्द्रुक चाहिँ मिठो लाग्छ।
अलिकति हाल्नु गुन्द्रुक,
पुरा हुन्छ।
एकै ठाउँ भयो त्यहाँ है, सबै एकै ठाउँ
पानीको अचारमा गुन्द्रुक मिठो
मिठो हुन्छ। चिज बल खानु ऊ लक्ष्मी दिदीले ल्याइदिनु भएको,
खाने।
आँपको अचार घरमै बनाउनु भयो,
मैले बनाएन, उता माइतीबाट पठाइदिनु भएको क्या आमाले।
बनाउनु त बनाउनु भएकै हो घरमै।
भन्नुभयो
मिठो रहेछ।
मिठो देखा मिठो।
करेलाको यसरी चप बनाउनु मिठो हुन्छ, मिठो।
मिठो हुन्छ नि है।
मासु कम गरेर क्या ज्वाइँ अब नखाने मासु।
कति दिन भयो।
गुन्द्रुकको झोल मात्रै खाएको आज।
ए खान्न किन त्यही त।
नखाने, अहिले खायो भने खान्छु, अहिले खान्छु एकछिन। सोनी हालेर खान्छ ल।
खान्छ।
यो झोल कस्तो भएको मिठो हो?
मम्मी।
मिठो छ।
ल मासु हालेर खानु त्यहाँ।
सुकिलो होला कि कलेजो रहेछ, त्यो चाहिँ त्यो तम्बा होला भनेर हेरेको।
हो, त्यो खोर्सानी त लास्टै पिरो हिजोको है कुमार बाबु, हिजोको खाएको त है।
जिरो खुर्सानी खायो होला,
पिरो धेरै मलाई त
लास्टै पिरो आम्मामा, त्यसकै त अचार बनाएको मैले यो त्यसमा हालेर।
जिरो खुर्सानी खाएको होला नि
होइन, एक त भातमा खायो भने त्यस्तो हुने नि त। मैले चिउरासँग खायो भएर चाहिँ धेरै पिरो भयो।
म चाहिँ तिनवटा खाइदिएँ चिउरासँग।
चिउरासँग खायो भने मैले फर्स्ट टाइम हिजो त्यो
ए हो, त्यही भएर म चाहिँ फेरि चिउरा मोमो जम्मै चटपटै सटपटै
हिजो।
खुर्सानी खाने भन्नुभयो।
खोर्सानी खाने क्या प्रायः।
मलाई त डर लाग्छ, भिडियो हेर्दै बस्छु तपाईँले खुर्सानी खाँदै।
तर होइन फेरि खानु बानी नभएपछि डर लाग्छ नि, खानेहरूलाई चाहिँ त्यस्तो खासै उयो हुँदैन।
हामी कहिलेकाहीँ यसो रहर लगाएर खाने मात्र हो, त्यस्तो बानी छैन कि साह्रो।
खुर्सानी खानु छोडिदिइसक्यो अझ हामीले त, तरकारीमा हाल्दै हाल्दै
हो, म नि पहिला पहिला त तरकारीमा हाल्दिनँ थिएँ, अचेल चाहिँ कस्तो हाल्छु भनेर तरकारीमा यिनीहरूले नि खान थालेछ कि पिरो, तर त्यस्तो डरलाग्दो त हाल्दिनँ, ठिकै।
मिस्काहरूले पनि खान्छ पिरो।
खान्छ।
डेन्जर खान्छ उनीहरूले पनि।
ए
पिरो बिनाको तरकारी नै खाँदैन। त्यो धुले खोर्सानी चाहिँ हाल्दिनँ,
हरियो
हरियो खोर्सानी चाहिँ काटेर हालिदिन्छु क्या, एउटा कहिले दुईवटा हो त्यस्तो चाहिँ। ल चाहिँ झोला चाहिँ
छ नि।
मलाई चाहिँ एउटा आलु चप हाल्दैन न, बा दुईवटा सन्जुलाई पनि राखिदिनु पर्यो। कस्तो मिठो भएको क्या यो, मलाई त साह्रो मिठो लाग्छ मलाई त यो आलु चप चाहिँ।
मलाई अस्ति
हौ नि कस्तो क्रन्ची, कस्तो मिठो भयो। फेरि यसमा चाउचाउहरू के के छ नि त, त्यो भएर मिठो भएको क्या।
ए
अघि त पानीपुरीको
पानीपुरीको के त त्यो उब्रेको उयो भित्रको आलु
आलु।
ए
अन्जुले यहाँनिर राखेको थियो नि त।
उता कहाँ
अन्जुले यहाँ फ्रिजमा लिएर राखेको थियो, अनि मलाई फ्याल्नु माया कति थियो नि त।
ए त्यो थुप्रो थियो
अनि त्यसैमा चाहिँ मैले यो बेसन युज गरेर
बेसन मिठो भएको,
यस्तो सुँगेको गनाएको छैन रहेछ क्या। अनि किन फ्याल्नु होइन, त्यत्रो कति पो थियो त।
मिठो भयो, यो धेरै मिठो भयो।
बाबु सुप हाल आफ्नो। अचार पिरो भइरहन्छ तँलाई, बाबु अचार हाल्ने
चाहिन्छ अहिले मलाई
टक्कै
खाएन, पिरो हुन्छ क्या त।
ज्वरो उठेछ, पानी नपऱ्यो भन्थ्यो, एक घन्टा बस्यो।
आफ्नो लुगा कति सुकाउँछ, पानी परेर टेन्सन भएको छ भने।
लगाइदिनु 3-4-5-6 दिनै भयो है पानी
हो नि, घामै लागेको छैन। अस्ति नै र एउटा कुर्ता सुरुवाल अर्डर गरेको थिएँ क्या मैले अनलाइनमा। अनि त्यो मान्छे त्यो अब डेलिभरी गर्ने बिचरा पानी पुरा परेको थियो नि त त्यो दिन।
अनि म्याम हजुर आइदिनुहोस् न, मैले लोकेसनै थाहा पाइनँ। ऊ चाहिँ यो एरियामा आएकै थिएन रहेछ क्या।
ए
अनि म त अनि सक्दिनँ नि त आउनुलाई, सानो बच्चा छ भनेर भने क्या। मिसका त्यतिखेर ज्वरो आएर पठाएको थिइनँ नि त स्कुल मैले अस्ति नै।
ए अस्ति
अनि भरे त बल्ल तल्ल आयो, ऊ बिचरा कुल भएर आयो होइन। अनि आमामा यस्तो लेकमा बस्नु हुँदो रहेछ तपाईँहरू त, बाफ्रे मलाई कस्तो जाडो।
कहाँबाट?
खोइ शङ्खमूलबाट आएको हो, बानेश्वरको कता भित्रबाट क्या ऊ चाहिँ।
ए उतादेखि आएर चाहिँ
किन नखाएको चाहिँ
खान्छु। लागिरहेछ है यहाँ।
अचार लसुन दिल्ला खाना हाल्दैन।
ए लेकमा बस्नु लागेको
कस्तो लेकमा बस्नु हुँदो रहेछ आमामामा, यो त लेकै हो नि त म्याम, एकदमै लेकै हो, लेकै हो अरे यो एरिया पुरै लेक लाग्यो अरे क्या बिचरा उसलाई। अब आएको थिएन होला नि त।
यो चर्को कटेपछि चिसो आउँछ नि, धेरै चिसो आउँछ नि, यो हावा लाग्छ।
चिसो आउँछ।
हामीलाई त अहिले पाटन बस्ने बानी भएर तातो भइरहन्छ नि, चर्को कटेपछि चिसो हुन्छ।
हो, यता कस्तो चिसो हुन्छ नि त प्रायः।
पहिला पहिला कस्तो तुषारो पर्थ्यो, हिउँ परेर हामी सुरु सुरुमा आउँदा
हो है।
पानी नै परे पनि उताभन्दा यता अलिक चिसै हुन्छ नि त।
वैशाख जेठसम्म होइन यो घाँसहरूमा शीतल कति धेरै हुन्छ क्या बिहान बिहान वैशाख जेठमा गर्मी भन्ने थाहा छैन। अहिले यो ढलान बाटोहरू सबै ढलान भएपछि गर्मी
यो प्रायः अब
हामी आउँदा 5वटा घरभन्दा थिएन। यो भ्यालीदेखि माथि ठ्याक्क उता एरियामा जङ्गल थियो, यो आन्टीहरूको घर भएको ठाउँमा यहाँनिर रुखै रुखहरू
अनि रुखै रुख जङ्गलहरू थियो अरे होइन। त्यस्तो भएपछि त अनि आम्माम जाडो भइहाल्छ नि झन्।
5 बजेपछि स्याल कराएर
कस्तो स्याल कराउँथ्यो पहिला है। हामी आउने टाइममा पनि स्याल कराउँथ्यो।
हामी आउँदा त झन् अगाडि घरतिरको मान्छेहरू छ नि, त्यहाँ 4 घर थियो, तिनीहरू 5 बजी भात खाएर सुतिसक्यो।
भूकम्प गएपछि नै होला,
त्यस्तै हो, भूकम्प गएको झन्डै 10 वर्ष हुन लाग्यो।
भूकम्प गएर नै होला। 10 वर्ष भयो है भूकम्प जान आँटेको नि।
म 72 सालमा गएको अहिले।
भूकम्प गएको 1-2 वर्षपछि होला त्यो
पहिल्यै
एरियासम्म खासै घर थिएन होइन।
यतातिर
सकिएछ झोल? म हालिदिन्छु अहिले पाउनु। वेट,
पहिल्यै लिइसक्नु भएको थियो कि।
पहिल्यै भन्दा पनि एक वर्ष होइन लिएको
लिएको 1 वर्षपछि फर्केर होला।
आज खाने?
होला, लिएको 1-1.5 वर्षपछि होला।
यो
सबै काटिदिनुपर्छ यो अहिले जराको सबै।
सस्तो नि त्यति
सस्तो नि पहिला त अबि धेरै नै, अहिले कहाँ पाउनु अब।
भूकम्प गएपछिसम्म भन न कति।
त्यतिखेर त सस्तै थियो नि।
अन्त पुलुङ दाइलाई जम्मा त्यहाँको एरियालाई लाग्ने सबै लियो भनेको थियो कि
गुन्द्रुक खाने?
5 आना जग्गा झोल मात्र हालिदिनु
ल लक्ष्मी गुन्द्रुक ल माम थोरै हालिदिन्छु, जै थोरै माम यति
पुग्यो मा
पुग्यो।
हो। सबैले पुग्यो भने चाहिँ म के थप्नु है, के थप्छु म चाहिँ।
थपेर खानु नि तपाईँ त। घरदेखि 15 मिनट छ क्या हामी बस्नुबाट। त्यहाँ चाहिँ अब 14 लाख आना पाइदियो।
मिठो रहेछ।
14 लाख रुपियाँ आनाको मैले हिजो राँगाको मासु हेब्बी खाएँ क्या, त्यही भएर त्यहाँ चिउरासँग कम्ती खाइनँ। अनि मासु खाँदिनँ भन्दा फेरि धेरै आएछ, एउटा मात्रै चाख्नु पऱ्यो। खाँदिनँ भन्दै फेरि खाने बानी छ मेरो। सोनी मामा हालिदिउँ थोरै, ज्वानो हालेर बनाएको
मलाई कस्तो लाग्छ ज्वानो मेथी पड्काएर मिठो लाग्छ मलाई।
हो। लक्ष्मीलाई चाहिँ नाक लागेको त छैन नि है। फेरि कस्तो हुन्छ नि प्रेग्नेन्ट भएको टाइममा प्रायः नाक लाग्ने ओर्ने पनि हुन्छ क्या कुनै टाइममा के।
मलाई त्यस्तो केही भएन,
त्यस्तो मलाई चाहिँ प्रायः भएको थियो, फेरि भएको थियो, तर फेरि बच्चा जन्मिने साथै खाएको फेरि मैले चाहिँ।
अब त्यस्तो केही भएन। मैले बच्चा जन्मेपछि चाहिँ गनाउनु बानी, भात पनि गनाउने मासु पनि गनाउने, आयो भने वाक वाक लाग्ने,
हुन्छ रहेछ हौ त्यस्तो क्या।
पहिला त त्यस्तो प्रेग्नेन्ट हुँदा त खासै त्यस्तो हुँदा केही भएन।
केही भएको थिएन, गनाउनु पनि भएन। बमेट चाहिँ भयो तर त्यति साह्रो भएन। एक दिन बमेट हुन थालेपछि बिहान 6 बजीबाट बेलुका 10 बजीसम्म हुने, अनि 4-5 दिन केही नहुने फेरि।
हुन्छ हौ, तर है मान्छेलाई कति गाह्रो हुन्छ।
खाऊ।
हुन्छ, अर्को हातले सार्दैन।
ए आमा, मिस्का कति खाएको कोक हाम्रो मिस्काको चाहिँ रियानाको जस्तो भएको छ ओठ क्या उसको हो।
तर अलिकति सुकेको जस्तो लाग्यो मलाई त।
बिस हुन्छ।
थोरै उयो भएको जस्तो लाग्यो मुहारमा।
त्यो आफै
मुतेकै हो क्या यसको त्यो केले क्या तपाईँले भने जस्तो क्या बाबु, छेपारोहरूले क्या
होइन,
मौसुलीहरू माकुराहरूले छेडिदियो भने पनि
मौसुलीहरूले। अँ
माकुराले चाहिँ
हुन्छ।
न त कहाँ त्यस्तो साह्रो त्यो ज्वरो आएको उछ्रेको हुन्न नि यस्तो है,
त्यो 24 घन्टामा
होइन
पुरा यस्तो फुकेको छ, यस्तो भएको छ, यस्तो यस्तो।
त्यो घावै हुन्छ त्यो बिरिर त्यो चारैतिर त्यो बिरिर हुन्छ।
हुन्छ क्या, पानी फोका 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 हुन्छ। त्यो चामल चपाएर सुत्ने बेला यसो राखिदियो भने बिर्सिँदैन क्या। सुत्ने बेलामा चामल चपाएर यस्तोमा राखिदिनु बिर्सिन्छ। ज्वरो आएको भए चाहिँ बढी भयो भने त यो
होस् न, कस्तो मिठो रहेछ हौ, सबै मिठो रहेछ। बाबुहरूलाई कस्तो लाग्यो? मलाई त जहिले पनि मिठो रहेछ,
मिठो छ नि। होइन, मिठै छ।
मिठो नलाग्ने चिज केही पनि हुन्न। मुखै मिठो क्या, तर राम्रो नि त्यस्तो है बाबु।
मुख मिठो हुनुपर्छ, सबै मिठो हुन्छ।
कोक ल्याउँदा म खान्छु बाबा अलिअलि।
अब विजय अङ्कल दसैँमा तिहारमा आउनु
दसैँमा नि
अब तिहारमै मात्र हो।
तिहारमा मात्रै एकदम बिजी छ क्या अहिले।
जानु भएको 2 महिना भयो होला अहिले, 2-3 महिना भयो होला।
2 महिना भयो, 2 महिना भयो हो।
त्यता भएर लिएको जान्छ।
फेरि ड्याडीलाई नरमाइलो लाग्ने भयो, बिजी भाइ आएन
अँ है, खसी काट्ने साथी हो नि त फेरि लक्ष्मीको ड्याडीको।
विजय अङ्कल आउनु होला नि।
अनि खसी काट्नुहुन्छ। अब यसपाला चाहिँ अब दसैँमा चाहिँ भ्याउनुहुन्न, तिहारमा चाहिँ आउने भन्ने कुरा भएको छ, त्यही भएर क्या। आँखा अचार खा
थाहा छ हाम्रो ड्याडी पहिला त नाच्ने कमेडी गर्थेन नि, विजय अङ्कल आएपछि हो नि।
मैले पनि आँटेँ।
विजय अङ्कल आएपछि हाम्रो ड्याडी नाच्ने कमेडी गर्ने हाँस्ने भएको क्या।
हो है।
नत्र भए मैले अहिलेसम्म जन्मेर यत्रो भयो ड्याडी नाचेको देखेको थिइनँ क्या।
अस्ति अनि बेन्सनको बर्थडेमा
त्यही मेरो बिहे भएपछि
अस्ति बेन्सनको बर्थडेमा अलिकति खानुभयो होइन, लागेछ।
लक्ष्मी ड्याडीको कुरा हुँदैछ,
अनि के भन्नुहुन्छ भने यताबाट जानु ढोकाबाट लु अङ्कलले पुऱ्याउनु जाने भनेर, कहाँ म यताबाट जान्छु, म यताबाट जान्छु, यताबाट यताबाट
जिस्किने हुन्छ नि त धेरै।
यताबाट जान्छु भन्दै भन्छ हाँस्छ।
हिजो बेन्सन बाँदर भएर ड्याडी उफ्री उफ्री नाचिरहेको यही कोठामा। हाम्रो ड्याडी नाच्यो भने 2 घन्टा ननस्टप नाच्यो, 2-3 घन्टा। विजय अङ्कल बाहिर आएर अङ्कल भयो नमानेर पसिना के कपालबाट तप तप चुइस्यो। अनि विजय अङ्कलले लक्ष्मी त्यो बा लैजा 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 बाबालाई लैजा नाच्दा नाच्दै गऱ्यो।
हो नि, ढल्छ नि त ननस्टप नाच्दाखेरि त, अनि रिङ्गाटा चलेर।
त्यस्तो
2 घन्टा जति नै नाच्न आएको ल हो। त्यहाँ चोकमा नाच्यो, देउसी भइरहेको थियो नि त, चोकमा 1 घन्टा नाच्यो, यहाँ आएर पनि 1 घन्टासम्म नाचे नाचे एकचोटि पनि नबजाएको। यो टोलको मान्छे सबै नाचेर भ्याइसक्यो ड्याडीसित। अन्त कपालबाट पसिना तप, ड्याडी गाह्रो हुन्छ, म भएन कि केही नि भएन भने।
ल हामीले चाहिँ खाइ पी सबै भ्याइयो। मेरो यहाँ ज्वाइँसँग छोटो सानो भिडियो राख्दै अब चाहिँ हजुरहरूसँग बिदा लिन्छु है त। ल बाई बाई।
बाई।
ल ज्वाइँ बाई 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 भन्दैछ मिस्काले पनि बाई अरे।
बाई।
ल अब यो थन्का थुन्की गर्छु म चाहिँ है। अब अन्जुलाई खाना खान आउँछ। अन्जु चाहिँ टाढो टमाटर टिप्नु गएको थियो क्या, टमाटर टिप्नु गएको थियो, त्यही भएर चाहिँ अब हामी खाइसक्यौँ। अब अन्जु आएर खान्छ। सोनी चाहिँ भाँडा माझिरहेको छ, ल ढिलो हुन्छ जा भनेको माझेर जान्छ। ओ सोनी, त्यसमा त त्यो लाउनु हुँदैन अरे नि त।
हो र?
अँ हो, यो स्टिल झुस लाउनु हुन्न अरे, हो त्यस्तो लाउनुपर्छ अरे है लक्ष्मी। स्टिल झुस लाउनु हुन्न अरे त्यो उसमा काँसाको थालमा के त कोरिन्छ र त, अनि त्यही भने।